Hello guys, welcome to my another vlog. आज चाहिँ हामी मम्मीको बर्थडे छ अनि मम्मीलाई चाहिँ थाहा नदिकन सरप्राइज दिने भनेर चाहिँ त्यही भएर चाहिँ तपाईँहरूलाई म देखाउँछु कस्तो हुनेछ सरप्राइज भनेर। सानो सिम्पल यत्तिकै, त्यस्तो धेरै दिने क्यापासिटी त केही पनि छैन, तथापि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अझ धेरै माया गरिदिनु होला। तपाईँहरूलाई चाहिँ म नेक्स्ट के हुन्छ देखाउने छु।
Birthday to you.
खोइ त नि यो त
Happy birthday to you. भिनाजु day to you.
ए आमा औडा गर्ने तिम्रो पालेको नानी।
Happy birthday, happy birthday, happy birthday to you.
यो त घुम्दै घुम्दैन त।
भयो के ल्याएको
त्यो चाहिँ ठिस भयो।
यो त मेरो ह्याप्पी बर्थडे तिम्रो चाहिँ नमनाउने।
यो त अघि ग्यास भरिएको थियो।
Happy birthday.
त फेरि बिचरा मेरो छोराको रहर तिमीहरूको सब घुमिरहेको। यो तपाईँले भोलि घुमाइ खुल्नु।
तिमीहरूलाई थाहै छैन के अर्थ भन्ने कुरो।
यो के हो यो?
त्यो बिजोगै नदेखाने।
ए
फोटो पनि हाल्न भयो अब नगर्नु त्यस्तो। ल आमालाई काट्न देऊ, आमाले काटे काट
गालातिर फालिदिनु जस्तो लाग्छ।
बाबु, आमाले यहाँ काट्टा काट्टा गर्नु ह्याप्पी बर्थडे।
खोइ त नि यहाँ धुलो निस्क्यो। पड्क्यो पड्क्यो।
काँडो पार्नु त यहाँ झरेको बल।
ल त्यो निकालिहाल, निकाल।
त्यता खिचेन।
फोटो उता हुन्छ कि
खास यस्तै गर्छ त अनि के भन्छ नि।
होइन, त्यहाँ खानेर त छैन।
ए भयो, अब छोड छोड, अब छोड। मैले पहिलेबाट भनेको पनि यसलाई कन्ट्रोल गर्नुपर्छ भन्दा भन्दा छोड्दै छोड्दै भन्न थालेँ। यस्तो यस्तो डेन्जर छ अब तिम्रो छोड्दै क्या खान्दे अलि गर्दै छोड्दै।
यहाँ त धानी नसक्नु भएको कि मान्छेले। अब क्या नि मम्मी
यसैले रमाइलो दियो नि।
मलाई त रमाइलो लाग्यो।
यहाँ त्यहाँ के छ पर प्लास्टिक टुक्रा छ क्या
त्यहाँ टुक्रा खाने के हो? मम्मी यता हेर्नु त।
कुन फिल्ममा राजेश शर्माले भात खाएको? झारे झारे झारे।
ए ल,
यसलाई कृष्ण जन्माष्टमी लगाइरहेछ।
अब मैले यसलाई के काट्न, यसलाई अगाडि म राखिदिनु होइन, यसलाई जहाँ पनि डामाडोल पार्छ, अगाडि राख्ने होइन मैले केक।
यसको अनुहार हेर्नु।
म यहाँ आपत परेर छोडो छोडो भनेँ, ल छोड्दै छोड।
हजुर साइडमा बस्नु त, साइडमा बस्नु त। रुक्नु है, कालो
जाने मन्दिरतिर पाकी खान
अँध्यारो भयो के? के छ अरे, के छ अरे?
झोलामा
ल गिफ्ट रिभिल गरौँ है त। ल ल, गुन्द्रुक छ कि?
झोलामा गुन्द्रुक हुने कि एक चक्का
के थाहा भयो
ल है ल
गुन्द्रुक टिप्न जाने खालको भयो।
गुन्द्रुक बेच्न के बेच्न।
ल,
बिरौटामा डालामा हालेर बिरौटामा
ए गुन्द्रुक आयो भन्दै
गिफ्ट फ्रम छोरी।
ए गिफ्ट मम्मीको एउटा केक गिफ्ट, एउटा हाम्रो माया गिफ्ट।
अनि अरू चाहिँ हाम्रो संसारै गिफ्ट मम्मीको।
छोडिदिनु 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 छोडिदिनु।
भाषा मैले
मजाले उयो गरी नै चलिसकेको चिउरा रेडी भइसकेको छ। अब यो चिउरालाई चाहिँ मैले दुई भागमा गर्छु, किनभने मेरो बाबुलाई छुट्टै बनाउनुपर्छ पिरो बिनाको, र मलाई र मेरो हस्बेन्डलाई छुट्टै पिरो राखेको। यो चाहिँ बाबुको लागि, यति चाहिँ हामी दुईवटा बुढाबुढीको लागि। बाबुलाई अलि धेरै यति एउटा उसलाई बनाइदिन्छु। मसिनो गरी काटेको प्याज रेडी बनाइसकेको छु मैले। अब मैले यहाँ र यहाँ राख्छु।
यो चाहिँ हाम्रो लागि हो प्याज, अरे बेबीको लागि हो। बेबीलाई नजिक नआउन, प्याज काट्दाखेरि आँखा पोल्छ भनेको नजिक नजिक आयो, अब आँखा पोल्छ भनेर रुँदैछ। तिमीलाई यो थोरै मैले बन्दा पनि रेडी पारिसकेको छु। तपाईँहरूसँग बन्दा छ भने बन्दा पनि राख्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। अब यहाँ चाहिँ मैले दुई ठाउँमा गरिरहनुपर्छ, किन भन्दाखेरि बाबु र हाम्रो लागि, बाबुको लागि अनि हाम्रो लागि। यो बन्दा पनि एकदम राम्रो हुन्छ कि मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले बन्दा राख्छु। त्यसै गरी तपाईँले राख्न सक्नुहुन्छ बेसार हल्का, धेरै होइन, अनि बाबुको अनि हल्का राखिदिन्छु। त्यसपछि स्वादअनुसार नुन, कति नुन खानुहुन्छ त्यो अनुसार। हाम्रोमा अलिकति राख्नुपर्छ, बाबुकोमा चाहिँ एकदम कम राखिदिन्छु मैले, बाबुकोमा यति भए पुग्छ। त्यसपछि हल्का मसला पनि राख्न सक्नुहुन्छ, तपाईँलाई मनपर्छ भने राख्न सक्नुहुन्छ, हामीलाई चाहिँ हल्का मनपर्छ त्यही भएर। अब चाहिँ यसमा मैले धनियाँ चाहिँ अहिले छैन मसँग, धनियाँ नभएकोले गर्दाखेरि म चाहिँ पुदिना छ, त्यही पुदिनाको पातलाई राख्छु। धनियाँ नभएर चाहिँ मैले पुदिना राखेको छु। पुदिना चाहिँ टेस्ट पनि राम्रो हुन्छ अनि खाना पनि नरुच्नेलाई रुचाउँछ भन्छन् के अरे पुदिनाको अचार खाँदाखेरि। हेभी नगर न, यो तिमीलाई नै बनाइदिने हो, पोखिन्छ ज्या हुन्छ। हिँड्दाखेरि यहाँ जे गर्यो त्यही गर्नु भन्छन्, दिँदै दिँदैन यस्तो छ। अब यिनलाई चाहिँ खोर्सानी राख्न मिल्दैन, यिनलाई खोर्सानी राख्ने, हामीसँग चाहिँ हरियो खोर्सानी छैन, मैले चाहिँ खोर्सानीको अचार थियो त्यही राखिदिनु भएको यो। र यहाँ मोलिदिन्छु यसरी। मनपर्छ भने तपाईँहरूले दालमोट पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ हल्का मनपर्ने राखिदिएँ। मिक्स गरिदिने। त्यसपछि यसमा म अन्डा घोलेर राख्छु। अन्डा रेडी भइसकेको छ। अब यो अन्डालाई चाहिँ मैले यहाँ राख्छु। तिनवटा राखेको छु मैले अन्डा, तिनवटा अन्डाले मजाले बन्छ अम्लेट। यदि बन्दैन जस्तो लाग्यो भने तपाईँहरूले भोलि राख्न सक्नुहुन्छ। यसलाई यसरी चाहिँ अब मिक्स गरिदिनु। र बेबीको लागि चाहिँ मैले घिउ राखेको छु। हामीलाई चाहिँ तेलमै हुन्छ, बेबीलाई चाहिँ अब घिउमै बनाइदिन्छु। अहिलेसम्म तेल त्यस्तरी दिएको छैन, तरकारीहरूमा त दिन्छ, त्यही पनि घिउमा बनाइदिन्छु। यो घिउमा चाहिँ यसलाई मैले बनाइदिन रेडी पारेको छु। अब यो मजाले खरिसकेको छ, यसरी हात धुवा आइसकेको छ। अब यसमा चाहिँ मैले बिस्तारै बिस्तारै यो अम्लेटको चिउराको राख्छु। यसलाई फेरि धेरै पातलो पनि बनाउनु हुँदैन कि चिउराको हो नि त, त्यसरी बस्दैन, त्यही भएर बिस्तारै बिस्तारै चाहिँ ठिक्कै सेपमा बिस्तारै बिस्तारै बनाउनुपर्छ। ग्यासलाई चाहिँ एकदम हाई फ्लेममा नराख्नु होला, डढ्छ नि त छिटै, त्यो ठिक्कको फ्लेममा राख्छु। अब यति नै ठिक्क छ यो। अलिक ठुलो पनि बनाउन मिल्छ, तर फेरि फुट्ने सम्भावना हुन्छ नि त, त्यही भएर यसलाई 1-2 मिनट जति। यो चाहिँ मैले बाबुको लागि बनाएको घिउमा, खुर्सानी पनि राखेको छैन मैले यसमा चाहिँ, बाबुलाई हामीलाई बनाउनेमा चाहिँ मैले खुर्सानी राखेको छु। तपाईँहरूलाई खाँदा के खाने के गर्ने भनेर जस्तो लाग्यो भनेदेखि घरमा चिउरा छ अन्डा छ भनेदेखि चाहिँ बनाउन सक्नुहुन्छ। अनि आफ्नो सानो बाबु नानी बाबुहरूलाई पनि के खुवाऊँ के खुवाऊँ भयो भने चाहिँ चिउराको यसरी बनाउन पनि सकिन्छ। यदि अन्डा खान्छन् भने मेरो बाबुले चाहिँ माछा मासु खाँदैन, तर फेरि अन्डा चाहिँ खान्छ, म जस्तै छ, भेजिटेरियन हो मेरो बच्चा। त्यही भएर यसलाई चाहिँ एकदम फर्काउँदा पनि एकदम ध्यान दिनुपर्छ। अनि चिउरालाई चाहिँ मैले चाहिँ 2-3 पानी धोएर अनि त्यसपछि मजाले निचोरेर पानी फालेर चाहिँ अनि अरू अरू मिसाएको हो। त्यसै फुको चिउरामा त हुँदैन। अब यसलाई अझै भएको छैन, अझै 1 मिनट जति पाक्न दिनु पऱ्यो, त्यसपछि फर्काउने। फर्काउँदाखेरि चाहिँ एकदम ध्यान दिएर फर्काउनुपर्छ, होइन भने फेरि भाँचिन सक्छ नि त, त्यो भएर। यो चाहिँ फर्काइसकेको छु, किनभने मैले एउटा हातले मोबाइल पकाउनु पर्ने अनि अर्को हातले फर्काउनु अप्ठ्यारो भयो, त्यही भएर मैले फर्काएको देखाएर एकदम बिस्तारो ध्यान दिएर फर्काउनुपर्छ। यस्तो भइसकेको छ, काहीँ भाँचिएको ओरेको केही छैन, मजाले खरिएको छ। त्यो पाक्नु पऱ्यो नि त, त्यही भएर। अब एकदमै लो हिटमा राखेर पकाइदिनु होला, ग्यासको चाहिँ एकदम लो हिटमा राखेर पकाइदिनु होला। यसरी नै तपाईँले पनि बनाउन सक्नुहुनेछ। कस्तो मजाले पाकिसकेको छ एकदमै लो हिटमा पकाउँदाखेरि। अनि बच्चाहरूलाई खुवाउँदै हुनुहुन्छ विशेष भने चाहिँ छोपेर पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले, किनभने हामी ठुलो मान्छेलाई जस्तो हुँदैन त बच्चाहरूलाई त, तपाईँलाई चाहिँ त्यस्तो अब नपाके जस्तो फिल हुन सक्छ नि त, त्यो भएर चाहिँ छोपेर बफाएर पनि बनाउन सक्नुहुन्छ कि यसलाई चाहिँ। चिउराको अम्लेट साथीहरू, यो पनि रेडी भइसकेको छ साथीहरू। गरी तपाईँहरूले बनाउन सक्नुहुनेछ। मैले चाहिँ बनाइसकेँ साथीहरू, बाबुले दुइटा खाइसक्यो, अब हामी दुईजनालाई दुइटा छ। तपाईँहरूलाई मेरो सर्ट भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। Thank you for watching, keep loving.